खै अघि नभए पनि मनको मान्छे मनभित्रै रहिरहने, छोडेर गइहाले बाँचेकी छु धन्न। तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न। दोलखा जिल्ला घटे पो मेरो गाउँ, खड्का थर हो अन्जना मेरो नाउँ। दोलखा जिल्लामा झ्याकु मेरो गाउँ, गौरी शङ्कर काखैमा बसेको, सुन्दरताको यो खानी प्यारो ठाउँ।
नमस्कार दर्शक महानुभावहरू, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ खड्का क्रिएसन। खड्का क्रिएसनमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो साथमा हुनुहुन्छ अनिल खड्का, म कार्यक्रम प्रस्तोता राजश्रेष्ठ उपस्थित भइसकेको छु। हामीले सधैँ जस्तो कतै हराएका नि कतै लुकेको प्रतिभाहरू खोजिरहेका छौँ। कतै तपाईँहरूसँग पनि यस्तै प्रतिभा छ भने हामीलाई सिधै सम्पर्क गर्नुहोस् या हाम्रो च्यानललाई फलोअप गर्नुहोला। यतिखेर साङ्गीतिक क्षेत्रमा रहेर कुरा गर्नुपर्दा, साङ्गीतिक क्षेत्रलाई लिएर हामी बहस गर्न खोजिरहँदा यतिखेर हामीसँग हुनुहुन्छ दोलखाली को माटोले जन्माएको दोलखाली चेली, दोलखाली छोरी अनि आफैमा नवगायिका अन्जना खड्का। आउनुहोस्, उहाँलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। खड्का क्रिएसन हेरेर बस्नुभएका तपाईँ तमाम दर्शक महानुभावहरूलाई म नवगायिका अन्जना खड्का, दोलखालीले जन्माएको छोरी, भर्खरै कलाकारिता क्षेत्रमा पाइलो टेक्दै गर्नुभएका अन्जना खड्कालाई म आफ्नो परिचयतर्फ लाँदैछु र उहाँको भर्खरै एउटा गीत बजारमा आएको छ, आउने क्रम जारी छ र तपाईँहरूलाई मध्यनजर गरेर उहाँले अडियो भिडियो नै बजारमा ल्याउँदै हुनुहुन्छ, स्टुडियो भर्सनको भिडियो बनाउँदै हुनुहुन्छ। त्यस पछाडि तपाईँहरूको प्रतिक्रिया सल्लाह सुझावको लागि पर्खाइमा हुनुहुन्छ। हिजो 1 गते न्यु इयरको दिन यो गीत बजारमा आउने थियो, विविध कारणले गर्दा यो गीत आउन सकेन, त्यसमा हामी क्षमा चाहन्छौँ भन्दै अहिलेको लागि म बहिनीतिर जान चाहन्छु उहाँको विस्तृत जानकारी लिनको लागि। हजुर अन्जनाजी नमस्ते। अन्जनाजीसँग हामीले किन सहकार्य गर्न खोज्यौँ भने तपाईँ आफैमा एउटा गायिका हुनुहुन्छ, दोलखाले जन्माएको छोरी, दोलखाले हुर्काएको छोरी। तपाईँ साङ्गीतिक क्षेत्रमा धेरै वर्षदेखि सङ्घर्ष गर्दै आउनु भएको छ। तपाईँको स्वर आवाज धेरै दर्शकले मन पराइराख्नु भएको छ। तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि कोबाट प्रेरित हुनुभयो होइन, कसको गीत मन परेर तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्ने इच्छा गर्नुभयो? थोरै दर्शक सामु जानकारी गराइदिनुहोस्, भनिदिनुहोस्, त्यस पछाडि हामी तपाईँहरूको प्रसङ्ग जोड्नेछौँ।
नमस्ते, म अन्जना खड्का दोलखाबाट। त्यो कसैको मलाई चाहिँ एकजनाको मात्रै भन्दिनँ, मलाई सबैजनाको, सबै कलाकार मेरो लागि सम्मान नै हो, सबैको नै मनपर्छ।
सम्मान।
हजुर।
तपाईँले अस्ति भर्खर एउटा गीत रेकर्ड गर्नुभयो, हिजो विविध कारणले गर्दाखेरि न्यु इयरको दिन कोसेली दर्शक माझ पस्किन्छु भन्नुभएको थियो। विविध कारणले गर्दाखेरि तपाईँको गीत बजारमा आउन सकेन, त्यसको लागि दर्शकहरूले तपाईँलाई अवश्य पनि पर्खेर बस्नुहुनेछ। सल्लाह गरेर गीत हाल्नुहोला, तपाईँलाई शुभकामना दिन चाहन्छु। त्यो गीतले तपाईँ हजारौँ दर्शक, लाखौँ करोडौँको दर्शकहरूको मनमुटुमा बस्नुहोला, हाम्रो शुभकामना दिन चाहन्छौँ। तपाईँ दोलखामा जन्मिराख्दा, तपाईँ दोलखाबाट कलाकारिता क्षेत्रमा लागिराख्दाखेरि तपाईँको साथ सपोर्ट बढी कसको छ साङ्गीतिक क्षेत्रमा?
साथ सपोर्ट त अब मेन भनेको आफ्नो घर परिवारकै हो, मेन त बाहिरको भन्दा नि घर परिवारको चाहिन्छ, त्यसपछि सबैजनाकै छ भनौँ न।
हजुर, सबैजनाकै छ।
हजुर।
पक्कै पनि दर्शक महानुभावहरू, साङ्गीतिक क्षेत्रमा लाग्दा होस् या अन्य कुनै काम गर्दा होस्, घर परिवारको अनि समाजको साथ सपोर्ट चाहिन्छ भन्ने चाहिँ अन्जनाजीले भनिसक्नु भएको छ। म अन्जनाजीसँग थोरै अलिकति जोडिन चाहेँ। तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ, धेरैवटा गीत पनि गर्नुभयो, तपाईँको कति गीत सफल भए कति गीत असफल भए हामी त्यतातिर जान चाहँदैनौँ। तपाईँले अस्ति भर्खरै एउटा गीत रेकर्ड गर्नुभएको छ, दर्शकहरू पर्खेर बस्नु भएको छ, तपाईँलाई माया गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ अनि खड्का क्रिएसनलाई पनि धेरै माया गर्नुभएको छ। दर्शक सामु थोरै तपाईँको अस्ति भर्खरै रेकर्ड भएको हामी एक टुक्का गीत सुन्छौँ, त्यस पछाडि तपाईँको बाँकी प्रसङ्ग हामी जोड्नेछौँ।
गाउने रहर मेरो नि थियो, आफ्नो भाग्य अभागी भइदियो, मौरी बस्ने घाट मन त थियो बन्नलाई कलाकार, भाग्य छैन यार। मेरो नि थियो आफ्नो भाग्य अभागी भइदियो, मौरी बस्ने घाट मन त थियो बन्नलाई कलाकार, भाग्य छैन यार। मन त थियो बन्नलाई कलाकार, भाग्य छैन यार।
पक्कै पनि दर्शक महानुभावहरू, मौरी बस्ने घार मन त थियो बन्नलाई कलाकार, भाग्य छैन यार। पक्कै पनि अन्जना खड्का बहिनीसँग मेल खाने गीत बनेको छ। तपाईँहरूले जति पनि अन्जना बहिनीलाई यहाँभन्दा अगाडि माया गर्नुभएको थियो, जतिले चिन्नुहुन्छ, अझै नचिनेका व्यक्तिले अझै चिन्नुहोला भन्न चाहन्छु। मेरो साथमा हुनुहुन्छ अनिल खड्का। अनिल खड्काकै एउटा खड्का क्रिएसन युट्युब च्यानलबाट हामीले यो भिडियो लिइरहेका छौँ। मौरी बस्ने घार मन त थियो बन्नलाई कलाकार, भाग्य छैन यार। वाह, सबैको भाग्य एउटै भइदिएको भए सायद अन्जना मिस आज यहाँ हुनुहुन्न थियो, धेरै माथि पुगिसक्नुहुन्थ्यो। हाम्रो शुभकामना छ, करोडौँ दर्शकको मन मस्तिष्कमा बस्नुहोला, करोडौँ दर्शकले तपाईँलाई माया गर्नुहुनेछ। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म थोरै अहिले फेरि अन्जना बहिनीको अलिकति भित्री कुरामा म जोडिन चाहेँ। अन्जनाजी, तपाईँ कति साल भयो यो कलाकृति क्षेत्रमा लाग्नु भएको? तपाईँ आफैमा यति मिठो स्वरको धनी हुनुहुन्छ होइन? कतिवटा गीत गर्नुभयो बजारमा? यो फर्स्ट गीत हो कि सेकेन्ड गीत हो कि थर्ड? एउटा दर्शकहरूले पनि रुचाउनु भएको छ तपाईँहरूको गीत होइन?
हजुर।
अलिकति थोरै दर्शकलाई खुलाइदिनुहोस् न।
मेरो चाहिँ यो लगभग 11-12वटा गीत भयो होला। सफल चाहिँ एउटा गीत पनि भएको छैन। 8 वर्ष अगाडि 2टा गीत गरेर त्यसपछि ग्याप बसेर निरन्तर लागेको चाहिँ 2 वर्ष भयो। 2 वर्षको अन्तरमा चाहिँ लगभग 7-8वटा गीतमा भोकल दिइसकेको छु।
7-8वटा गीतमा भोकल दिइसक्नु भएको छ। तपाईँले कुनै पनि चर्चित व्यक्तिसँग काम गर्नुभएको छ कि छैन? तपाईँको यो अहिले मौरी बस्ने घार भन्ने गीत लेडिज भर्सनमा तपाईँको छ भने जेन्ट्स भर्सनमा कसले गाउनु भएको छ त्यो पनि खुलाइदिनुहोस्।
मैले 8 वर्ष अगाडि खुमन दाईसँग गरेँ, पुष्कर दाईसँग गरेँ।
खुमन दाईसँग गाउनुभएको छ। हजुर,
अहिले चाहिँ अनि 2 वर्ष अन्तराल चाहिँ चर्चित भन्नाले त्यही शान्तिश्री दिदीसँग र ढाकराम दाईसँग, उहाँहरूसँग हजुर।
गरिसक्नु भएको छ। तपाईँले विभिन्न चर्चित कलाकारसँग काम गरिराख्दाखेरि तपाईँको अहिले मौरी बस्ने घार चाहिँ जेन्ट्समा कसको भोकल रहेको छ दर्शकलाई थोरै भनिदिनुहोस् न।
अहिले जेन्ट्समा चाहिँ मौरी बस्ने घाट चाहिँ मिन विश्वकर्मा, त्यसपछि शब्द राज श्रेष्ठ दाई हुनुहुन्छ, अनि सङ्गीतमा रामकृष्ण दाई हुनुहुन्छ, त्यसपछि लेडिज भोइसमा चाहिँ म आफै मेरो आफ्नै स्वरमा छ।
मिन विश्वकर्मा। यो गीत मिन विश्वकर्माले गाइराख्दा उहाँ त किनकि एउटा जिउँदो इतिहास बोकेको मान्छे हो, तपाईँले ठुलो मान्छेसँग सङ्गत गर्नुभएको छ, ठुलो मान्छेसँग गीत गर्नुभएको छ, कतिको आशावादी हुनुहुन्छ मौरी बस्ने घार दर्शकले कति रुचाउनुहुन्छ होइन, दर्शकले कति माया गर्नुहुन्छ भन्ने कतिको अपेक्षा गर्नुभएको छ हजुरले यसमा?
अब अपेक्षा भन्दा पनि यो चाहिँ दर्शककै हातमा छ।
हजुर,
दर्शकहरूले मन पराउनु नपराउनु त्यो चाहिँ अब पछि बजारमा आइसकेपछि नै थाहा होला। जे होस् आशा छ अवश्य सफलता पाइन्छ जस्तो लाग्छ।
यो मौरी बस्ने घार गीत गरिराख्दाखेरि तपाईँलाई हुन्छ नि अब कतिवटा गीत मेरो असफल भए, यो पनि मेरो असफल हुने हो कि भन्ने एउटा मनमा कौतुलता हुन्छ। तर तपाईँले च्यालेन्जिङको बावजुद पनि होइन, तपाईँले त्यति धेरै गीत गरिराख्दा पनि च्यालेन्जिङको बावजुदले पनि तपाईँले गर्नुभएको छ।
हजुर। हजुर।
तपाईँलाई हौसला घर परिवारबाट पनि छ कि घर परिवारबाट मात्रै छ कि अन्य कुनै मान्छेबाट छ, के छ यसमा?
अन्यबाट पनि छ, घर परिवारबाट पनि छ।
कसलाई सम्झिन चाहनुहुन्छ यो क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा काम गर्दै जाँदाखेरि होइन, बढी धेरै कसलाई सम्झिन चाहनुहुन्छ?
सबै त आफ्नो फ्यामिली नै हो।
फ्यामिलीमा।
हजुर।
फ्यामिलीमा को को हुनुहुन्छ अलिकति दर्शकहरूले खोज्नु होला भोलि अन्जना खड्का एक्लै हुनुहुन्छ कि अन्जना खड्काको दिदीबहिनी हुनुहुन्छ कि बाबा मम्मी, हरेक यो पारिवारिक प्रसङ्ग आउने भएको हुनाले त्यो पनि खुलाइदिनु पर्ने हुन्छ।
मेरो मम्मी, बुवा, बहिनी।
चारजना हुनुहुन्छ।
हजुर।
तपाईँलाई खड्का क्रिएसनले हार्दिक शुभकामना अनि हार्दिक बधाई पनि दिन चाहन्छ। यो गीत चाहिँ करोडौँ लाखौँको दर्शकहरूको मन मस्तिष्कमा बसोस् होइन।
हजुर।
भोलिका दिनमा पनि तपाईँलाई हामीले अन्तर्वार्ता लिने एउटा प्रक्रिया दिनेछौँ। तपाईँ राम्रो बाटो लाग्नु भएको छ। तपाईँ साङ्गीतिक क्षेत्रमा लागिराख्दाखेरि तपाईँलाई अन्य व्यक्तिहरूले के भन्नुहुन्छ? यो त किनकि बजारमा आज आएर भोलि हराउने कलाकारहरू पनि हुनुहुन्छ होइन, देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ।
हजुर। हजुर।
तपाईँलाई कस्ता कस्ता खालका प्रश्नहरू उठ्छन् यो साङ्गीतिक क्षेत्रमा?
अब कतिजनाले निरन्तर लाग, सङ्घर्ष गर, एक दिन अवश्य सफलता पाइन्छ भन्नुहुन्छ।
हजुर,
कतिले चाहिँ होइन यो क्षेत्रमा लागेर केही पनि पाइँदैन, त्यही आफ्नो रहर पुरा गर्ने मात्रै हो भन्ने पनि हुनुहुन्छ।
जीवन एउटा सङ्घर्ष हो अन्जनाजी, जीवन एउटा सङ्घर्ष हो।
हजुर।
सङ्घर्ष नगरिकन मान्छेको जीवन अगाडि बढ्दैन।
हजुर।
तपाईँले यत्रो बजारमा, यत्रो ठुलो बजारमा, यत्रो ठुलो सहरमा एउटा च्यालेन्जिङको बावजुद पनि म पनि अलिकति कलाकारिता क्षेत्रमा उदाउँछु भन्ने हिसाबले तपाईँले काम गर्नुभएको छ।
हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद। साङ्गीतिक क्षेत्रबाट पछि नहट्नु होला, हामी यही नै भन्न चाहन्छौँ। आजसम्म तपाईँले यतिवटा गीत गरिराख्दाखेरि कतिको भिन्नता पाउनुभयो तपाईँले, कतिको फरक पाउनुभयो, कतिको भिन्नता पाउनुभयो? अझै पनि यो मौरी बस्ने घार गीतबाट सफल पाइन जस्तो लाग्छ कि पाउँदिनँ जस्तो लाग्छ कि? यदि मौरी बस्ने घारले सफलता पाएन भने, हजुरले सोचेको जस्तो भएन भने तपाईँ के गर्नुहुन्छ?
म चाहिँ त्योबाट सफलता नपाए नि के अरे सगरमाथा चढ्नको लागि एउटा सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गरी नै रहन्छु। मेरो बालककालदेखि नै, बच्चादेखि नै, सानैदेखि नै मेरो एम चाहिँ कलाकार क्षेत्रमा लाग्नु। एउटा साथ सपोर्ट अलिकति आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ निरन्तर दिन नसकेको, एउटा घर व्यवहार पनि आफैले धानेर चाहिँ साङ्गीतिक क्षेत्रमा पनि थोरै टाइम दिइरहेको छु। त्यसले गर्दाखेरि त्यो निरन्तर नै दिन्छु आफूले सकेसम्म।
पक्कै पनि दर्शक महानुभावहरू, अन्जना खड्काको पीडादायी एउटा पारिवारिक सम्बन्ध अनि एउटा गरिब परिवारमा हुर्केर उहाँ एउटा घरको जेठी छोरी, सबै आफैले धान्नुपर्ने अवस्था एकदमै गम्भीर छ, नाजुक छ। त्यो अवस्थामा पनि उहाँले साङ्गीतिक क्षेत्रलाई एउटा दुःख एउटा काँधमा, सुख एउटा काँधमा राखेर साङ्गीतिक क्षेत्रलाई निरन्तर दिनुपर्छ, मैले यो साङ्गीतिक क्षेत्र छोड्नुहुन्न भन्ने हिसाबले उहाँ लागिराख्नु भएको छ। सङ्गीतप्रतिको माया उहाँलाई धेरै नै रहेछ र मुटु होस् त अन्जना खड्काको जस्तो हिम्मत हार्नु भएन, दुःखमा आत्तिनु भएन, सुखमा मात्तिनु भएन। उहाँको कथा व्यथा नालीबेली हामीले यो भिडियो मार्फत पस्किदिएका छौँ। जस्ताको जस्तै उहाँलाई हामीले सोधेका धेरै कुराहरूको प्रश्न उहाँले दिइसक्नु भएको छ। साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ। तपाईँ तमाम दर्शक महानुभावहरूले यो भिडियो हेरिराख्नु भएको छ भने एउटा दोलखाले जन्माएको छोरी, दोलखाली चेली अन्जना खड्कालाई अवश्य पनि माया गरिदिनुहुन्छ भन्ने मैले एउटा आशा गरेको छु। फेरि पनि हामी अन्जनाजी, तपाईँका 10-11वटा गीत हुँदाखेरि मौरी बस्ने घार त अब लगभग दर्शकले पर्खेर बस्नु होला, कतिखेर अन्जना खड्काको गीत आउँछ र तब मेरो मोबाइलको युट्युबमा सर्च गर्न पाऊँ भनेर बस्नुहुन्छ। त्योभन्दा अगाडिको सफलता पाएका गीत, खुमन दाईले गाएको गीत हुन्छ या तपाईँलाई एउटा मनपर्ने गीत हामी सुन्छौँ, त्यस पछाडि बाँकी प्रसङ्ग हामी जोडौँला।
मैले चाहिँ उता मेरो गाउँकै बारेमा चाहिँ एउटा गीत निकालेको थिएँ, त्यो नै थोरै, धेरै चाहिँ त आउँदैन, थोरै गाउँछु।
हजुर,
दोलखा जिल्ला घटे पो मेरो गाउँ, खड्का थर हो अन्जना मेरो नाउँ, दोलखा जिल्लामा छ्याको हाम्रो गाउँ, गौरी शङ्कर काखैमा बसेको, सुन्दरताको यो खानी प्यारो ठाउँ, सुन्दरताको यो खानी प्यारो ठाउँ।
पक्कै पनि दर्शक महानुभावहरू, आफ्नो जिल्लालाई, आफ्नो नामलाई, आफ्नो कास्टलाई समेटेर बनाएको यो दोलखा जिल्लाको गीत एकदमै सुमधुर आवाजमा उहाँले गीत पस्किदिइसक्नु भएको छ। माया गर्ने नगर्ने हजुरहरूको इच्छा। नवगायिका हुनुहुन्छ, भर्खर साङ्गीतिक क्षेत्रमा पाइलो टेक्दै हुनुहुन्छ, सङ्गीतलाई काँधमा राखेर हिँड्नु भएको छ। तपाईँहरूको माया स्नेह, तपाईँहरूको साथ सपोर्ट अवश्य पनि अन्जना खड्कालाई खाँचो छ। हामीले त्यो महसुस गरेका छौँ। यो भिडियो अन्तिम समय हेरिदिनु होला, धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। म कार्यक्रम प्रस्तुता राज श्रेष्ठले पनि भनिसकेको छु, सायद तपाईँहरूलाई अन्जना खड्काको स्वर कस्तो लाग्यो तल गएर लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। भन्दा अलिकति म फेरि पनि यही साङ्गीतिककै कुरा गर्न चाहे। अन्जना मिस, तपाईँ साङ्गीतिक क्षेत्रमा दोलखाबाट लाग्नुभयो, दोलखा जिल्लामा धेरैहरू अग्रज व्यक्तित्व कलाकारहरू हुनुहुन्छ। तपाईँलाई यहाँसम्म आइपुग्नको लागि, सुरुमा साङ्गीतिक क्षेत्रमा पाइलो टेक्नको लागि, सुरुमा साङ्गीतिक क्षेत्रमा आउनको लागि तपाईँलाई साथ सपोर्ट गर्ने व्यक्ति को हुनुहुन्छ?
मलाई चाहिँ त्यो सुरुमा कलाकार क्षेत्रमा लाग्दाखेरि चाहिँ साथ सपोर्ट गर्ने चाहिँ कोही पनि हुनुहुन्न, आफ्नै आफै डाइरेक्टै।
कोही हुनुहुन्न? आफ्नै इच्छाले, आफूले हिँडेको
हजुर हजुर, आफ्नो इच्छाले। हजुर
बाटो बिराइछु भने पनि केही फरक परेन, तर यो बाटो म हिँड्छु, मलाई कसैको साथ सपोर्ट चाहिँदैन भन्ने एउटा हिसाबले लाग्नुभयो तपाईँ।
हजुर हजुर
छोरा मान्छेको जस्तो मुटु बोकेर छोरी मान्छे साङ्गीतिक क्षेत्रमा लाग्नु भनेको यो भनेको एकदम गौरवको कुरा हो। तपाईँलाई अवश्य पनि धेरैजना दर्शकले माया गर्नुहुन्छ।
हजुर।
तर पनि साङ्गीतिक क्षेत्रमा धेरैजना व्यक्तित्वहरू आउनुहुन्छ, आज गीत रेकर्ड गराउनुहुन्छ, भोलि साङ्गीतिक क्षेत्रबाट हराउनुहुन्छ, होइन? कस्तो कस्तो दुःखहरू भोग्नुभयो साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि, कस्ता कस्ता च्यालेन्जहरू तपाईँहरूले सहनुभयो, कस्ता कस्ता कुराहरूलाई सहनुभयो, थोरै दर्शक सामुहरू तपाईँको अलिकति सुनाइदिनुहोस्।
साङ्गीतिक क्षेत्रमा चाहिँ 8 वर्ष अगाडि मैले साउदी हुँदाखेरि साउदीबाट चाहिँ सेरु बैरागीसँग कन्ट्याक्ट गरेर साथीभाइ डिजिटललाई चाहिँ गीत रेकर्ड गर्न दिएको थिएँ मेरो शब्दमा सेरु बैरागीको लयमा। त्यसपछि अनि के अरे पुष्कर दाई र पूर्णकला दिदीलाई चाहिँ गाउन दिएको, गाएको 1-1.5 महिनासम्म चाहिँ साथीभाइ डिजिटलमा हालेको थियो। त्यसपछि गीत हरायो। अनि 1-1.5 महिना पछाडि त्यसमा गीत हटाइसकेपछि आएर चाहिँ मैले भर्खरै 8 वर्ष पछाडिको गीत चाहिँ भर्खरै नै खोजी गरेको।
अहिले 1-1.5 महिना अगाडि खोजी गर्दाखेरि चाहिँ तपाईँको गीत यहाँ रेकर्डै छैन, तपाईँले यहाँ गीतै हाल्नु भएको छैन कि कभर चाहियो कि के चाहियो भन्नुभएको। त्यतिखेर 8 वर्ष अगाडिको त कभर पनि मैले राखेन, पहिलाको कभर चाहिँ फेसबुकमा, पहिलाको फेसबुक पनि ह्याक भयो, त्यसले गर्दाखेरि कभरहरू पनि भएन। मैले गीतमा मेरो फेसबुकमा सेयर गरेको त्यो गीतको लिङ्कहरू पनि केही नै रहेन क्या। अब त्यतिखेरको गीत हरायो, त्यो हराइसकेपछि फेरि अर्को खुमन दाई र अर्चना दिदीसँग एउटा रेकर्ड भयो मेरो शब्दमा, दोलखा जिल्ला भन्ने नै त्यो नै एउटा गाउँकै गीत हो। अनि त्यसपछि चाहिँ त्यो दुईवटा गीत पछाडि चाहिँ ग्याप बसेर 8 वर्ष पछाडि फेरि अहिले निरन्तर दिएको चाहिँ 2 वर्ष भयो। 2 वर्षको अन्तरमा 7-8वटा गीतमा चाहिँ आफैले भोकल दिइसकेको छ। 8-9वटा गीत बजारमा आएछ, आएर पनि तर खासै सफलता चाहिँ पाइएको छैन त्यो गीतबाट।
पक्कै पनि दर्शक महानुभावहरू, अन्जना खड्काको साङ्गीतिक यात्रा हामीले तपाईँहरूलाई भनिसकेका छौँ। उहाँले आफ्नो पीडाहरू पनि राखिसक्नु भएको छ। साङ्गीतिक क्षेत्रमा उहाँले फड्को मार्ने क्रम जारी छ। 8 वर्ष पछाडि फेरि पनि रिटर्न ब्याक हुनुभएको छ। साङ्गीतिक क्षेत्रलाई माया गरेर, सङ्गीत क्षेत्रलाई माया गरेर, सङ्गीत क्षेत्रलाई धेरै माया गर्नुहुन्छ, अगाडि बढ्ने कोसिस गरिराख्नु भएको छ। तपाईँहरूले अवश्य नै अगाडि बढाइदिनु होला। थोरै म अन्जना बहिनीलाई फेरि के सोध्न चाहन्छु भने, तपाईँको पहिलो गीत रेकर्ड गर्नुभयो, दोस्रो गीत रेकर्ड गर्नुभयो, 8 वर्ष पछाडि फेरि तपाईँ कमब्याक हुनुभएको छ साङ्गीतिक क्षेत्रमा, फेरि पनि आउनुभएको छ। पहिला गीत गाउँदा र अहिले गीत गाउँदा भिन्नता कतिको पाउनु भएको छ तपाईँले?
8 वर्ष अगाडि गीत रेकर्ड गर्दा चाहिँ म साउदी थिएँ। त्यतिखेर साउदीमा स्टुडियो पनि थिएन, त्यसले गर्दाखेरि अब लेडिजलाई बाहिर निस्किने अलाउन पनि थिएन। मैले चाहिँ आफ्नो लय शब्द बनाएर चाहिँ नेपालमा पठाएर चाहिँ रेकर्ड गरेको। त्यो चाहिँ 8 वर्ष अगाडि चाहिँ स्टुडियो कुन हो, कस्तो छ स्टुडियो भन्ने थाहा थिएन। अहिले चाहिँ 2 वर्ष पछाडि चाहिँ फर्स्ट गीतमा आफू भोकल दिएको चाहिँ राग स्टुडियोमा गएर दिँदाखेरि त फर्स्टचोटि आफ्नो भोकलमा गाउन पाउँदा त एकदम खुसी, स्वर्गमै पुगेको जस्तै।
खुसी। तपाईँ साङ्गीतिक क्षेत्रमा एकदमै खुसी भएर लाग्नुभयो पहिला, अहिले पनि खुसी नै भएर हौसलाको साथले लाग्नु भएको छ होइन?
हजुर हजुर हजुर।
तपाईँको पहिलो गीतको छोटो अन्तरा, छोटो शब्द, छोटो अन्तरा हामी दर्शकहरू सामु सुनाउँछौँ। त्यस पछाडि हामी दोस्रो तेस्रो क्रमशः हामी थोरै थोरै सुन्नेछौँ। अहिलेको लागि म तपाईँलाई पहिलो गीत, पहिलो रेकर्डको लागि म पहिलो रेकर्ड जुन थियो त्यो गाउनको लागि आह्वान गर्छु।
मेरो स्वरमा र के अरे सरी मेरो शब्द र अनि पुष्कर दाईको र पूर्णकला दिदीको स्वरमा हो यो चाहिँ 8 वर्ष अगाडिको। थोरै मात्रै गाउँछु, यो गीत बजारमा पनि छैन, त्यो गीत चाहिँ हराएको छ, अहिले कहाँ पुगेको छ भने पनि थाहा भएन। बासी खाँदै फाटेको लाउँदै चर्को घाममा पसिना बगाउँदै बिरामी भएको छु। गरिबीको कारणले म दुखी विदेश गएकी हुँ। फाटेको लाउँदै चर्को घाममा पसिना बगाउँदै बिरामी भएको छु। गरिबीको कारणले म दुखी विदेश गएकी छु। गरिबीको कारणले म दुखी विदेश गएकी छु।
पक्कै पनि दर्शक महानुभावहरू, गरिबीको कारणले म विदेश गएको छु। उहाँले साउदीमा बस्दाखेरि आफ्नो पीडा, छोरी मान्छेलाई परेको पीडा अनि वैदेशिक रोजगारमा जाने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको पीडा लुकेको यो गीत उहाँको आफ्नो लय शब्दमा पहिलो गीत बजारमा थियो या थिएन उहाँले भनिसक्नु भएको छ यो गीत हरायो भनेर। जस्तो अवस्थामा हुनुहुन्छ, जे रहनुहुन्छ, यो गीतको सर्जक उहाँ नै हुनुहुन्छ, जसले उहाँलाई साङ्गीतिक क्षेत्रमा पूर्णकला विशीसँग गीत रेकर्ड गर्नुभएको छ। यो गीत फेरि रिपिट गरिदिनु होला, फेरि स्टुडियोको सम्पर्कमा आइदिनु होला, फेरि यो गीत रेकर्ड गर्नुहोला। अवश्य पनि दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी हाम्रो विदेशमा रहने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको मर्म बुझेको व्यथा लुकेको गीत छ। अवश्य पनि अन्जनाजीलाई यो गीत फेरि रेकर्ड गर्नको लागि म आह्वान गर्छु। अन्जनाजी, तपाईँको यो पहिलो गीतले नै दर्शकको मनमुटमा बस्न सक्नुहुन्थ्यो, यो गीत नहराइदिएको भए तपाईँले साङ्गीतिक क्षेत्रमा ठुलो फड्को मार्नुहुन्थ्यो भन्ने तपाईँको यो गीतबाट हामीले एउटा महसुस गरेका छौँ। तपाईँको सेकेन्ड गीत हामीले पहिलो त सुन्यौँ, एकदमै मार्मिक लाग्यो। पक्कै पनि दर्शकहरूले पनि मार्मिक यो गीत मार्मिक मन पराउनु हुनेछ, बजारमा ल्याउनु भयो भने। तपाईँको दोस्रो गीत सुनौँ हामी एक टुक्का।
गौरी शङ्कर हिमालको काखैमा, दोलखा जिल्ला भीमेश्वर आँखैमा, घुम्न जाउँ चरीकोट दोलखा बजार।
भीमेश्वर रोदीमा भेट हुँदा लाग्थ्यो हाम्रो पहिलो नजर।
पक्कै पनि उहाँका गीतहरू धेरै राम्रा राम्रा रहेछन्, हामीले नसुनेका मात्रै रहेछौँ। सायद यो पनि युट्युबमा होला, तपाईँहरूले सर्च गरी गरी हेरिदिनु होला पनि भन्न चाहन्छु। दोलखाले जन्माएको एउटा छोरी चेलीलाई अगाडि बढाइदिनको तपाईँहरूको लागि धेरै ठुलो हात हुनेछ। तपाईँहरूले माया गरिदिनु भएन भने सायद साङ्गीतिक क्षेत्र पनि निराश बन्नेछ भन्दै म फेरि पनि अनुमति लिएँ उहाँसँग। हुन त हामीसँग पनि टाइम अलिकति कम भएको हुनाले समयको बावजुद पनि हामी उहाँको तेस्रो गीत हामी सुन्छौँ र कार्यक्रमको हामी अन्तिम अन्तिम आउने एउटा जमर्को पनि गरेका छौँ। अहिलेको लागि यता अन्जना खड्का।
धेरै धेरै धन्यवाद राजदाई, यहाँसम्म अवसर दिनुभएकोमा। मैले एउटा मलाई मनपर्ने गीत गाउन लाएँ। आँखै अघि नभए पनि मनको मान्छे मनभित्रै रहिरहने, छोडेर गइहाले बाँचेकी छु धन्न। तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न। नभए पनि मनको मान्छे मनभित्रै रहिरहने, छोडेर गइहाले बाँचेकी छु धन्न। तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न। तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न।
तिम्रो जिन्दगीमा भएन अत्यन्तै मार्मिक अनि अत्यन्तै मिठो स्वरमा तपाईँहरूलाई गीत गाएर सुनाइसक्नु भएको छ। सधैँ जसरी माया गरिदिनु होला। अन्जनाजी, तपाईँ साउदीमा गएको थिएँ भन्नुभयो, साउदी बसेको भन्नुभयो। तपाईँ साउदी कति वर्ष बस्नुभयो, साउदी कसरी पुग्नुभयो? दोलखाको मान्छे, छोरी मान्छेलाई साउदीमा एकदम अलाउड छैन, त्यस्तो देशमा जानुभयो, कसरी पुग्नुभयो त्यहाँसम्म र कति वर्ष बस्नुभयो, अलिकति खुलाइदिनुहोस्।
कामको सिलसिलामा चाहिँ म 2012मा कुवेतबाट टासुरबाट साउदी पुगेर साउदीबाट चाहिँ अनि 2 वर्ष विदेश बसेर आएर फेरि पनि ब्याक नेपाल आएर फेरि 2000।
दर्शक महानुभावहरू, हामीले अन्जना खड्काको एउटा जीवन कहानी हामीले यसमा उतारेका छौँ। धेरै माया गरिदिनु होला भन्दै अन्जनाजी, हामी कार्यक्रमको अन्तिममा छौँ। कार्यक्रमको अन्तिममा तपाईँ को यो अन्तर्वार्ता, यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी दर्शकलाई के भन्न चाहनुहुन्छ, थोरै खुलाइदिनुहोस्।
नमस्ते, म अन्जना खड्का दोलखा जिल्लाबाट। मेरो चाहिँ मौरी बस्ने गार मन त थियो बन्नलाई कलाकार, भाग्य छैन यार चाहिँ नयाँ गीत मेरो र मिन विश्वकर्माको स्वरमा आउँदैछ। यो चाँडै सकेसम्म यही वैशाखभरिमा चाहिँ आउँछ भन्ने हामीले पूर्ण आशा पनि छ। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट र लाइक सब्सक्राइब गर्न नभुल्नु र हजुरहरूको माया ममता र यो दर्शकको हातमा छ। यहाँ यो गीत चल्ने र नचल्ने, सफलता पाउन र नपाउनु यहाँहरूकै हातमा छ। अवश्य पनि माया गरिदिनु होला भन्न चाहन्छु यो गीतबाट।
हवस्, धन्यवाद अन्जनाजी, हाम्रो एउटा वचनलाई, एउटा हाम्रो उसलाई निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आउनु भएको छ। तपाईँको साङ्गीतिक क्षेत्रको भविष्यको शुभकामना, उज्जवल प्रगति गर्ने शुभकामना दिन चाहन्छौँ। धेरैभन्दा धेरै मौरी बस्ने घार, मन त थियो बन्नलाई कलाकार, भाग्य छैन यार, धेरैले मन पराइदिनु होला। यो वैशाखभरि उहाँले गीत ल्याउँदै हुनुहुन्छ भन्दै अहिलेको लागि तपाईँ जति पनि खड्का क्रिएसन हेरेर बस्नु भएको छ, यहाँभन्दा अगाडि खड्का क्रिएसनलाई जति माया गर्नुहुन्थ्यो त्यति नै माया गर्नुहोला भन्दै आजको अन्तिम घडी भइसकेको छ। खड्का क्रिएसन हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार अनि धन्यवाद दिन चाहन्छु। म कार्यक्रम प्रस्तोता आजको लागि बिदा हुन्छु। नमस्ते, जय गीत जय सङ्गीत, फेरि भेटौँला।